तपाईँ त रुन पो थाल्नुभयो भिडियो हेर्नु भन्दाखेरि त।
चाहिँ जिउँदोमा सिन्दुर रङ्गिएला त्यसो भनेपछि।
यसरी रुनु भएन नि त बहिनी, ठिक छ, राम्रै छ, राम्रै छ, ज्वाइँले केयर गरिरहेछ, अहिले भाइरल भएको छ।
बहिनी त लास्टै छुच्ची थिएँ है।
हजुर
अनि फोहोरहरू राम्रो नमान्ने, अब चकचक गरेको बच्चालाई देखेपछि ऊ गर्थ्यो। अब
हजुर
नराम्रो, अब सानै उमेरमा बिहा गरेर के फाइदा, अब आफू भनेको ठाउँमा जान पाइन्न, अब घरमै व्यस्तता हुन्छ।
हजुर।
हामीले यस्ता जोडीलाई लिएर आएका छौँ आजको बसाइमा। विशेष अतिथिहरू हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा तहल्का पिट्दै गर्नुभएका वास्तवमै उदाहरणीय जोडीहरूलाई फलो गरेपछि पछि मात्र आज हामीले भेटाउन सफल भएका छौँ।
अब कस्तो।
हाम्रो चाहिँ मिडियाको
अहिले अलि ठुली भएको छ, अलि राम्री भएको छ।
हजुर।
खोजीको सूचीमा पनि हुनुहुन्छ उहाँहरू इन्टरभ्यूको लागि। म
जयको मलाई बानी सबै मनपर्छ। त्यो चाहिँ अब खासै अब सँगै बसेको छैनौँ त्यति।
हजुर। यति बेला हामी कैलालीको टिकापुर आइपुगेका छौँ र पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा र छोटो समयमा 3 करोड नेपालीको मनमुटुमा बस्न सफल उदाहरणीय जोडी बखत र प्रतिभाको जोडी जो अहिले चर्चामा हुनुहुन्छ। प्रतिभाको घरमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ उहाँको दिदी र दिदीको घरमै पनि आएका छौँ हामी। हामीसँग हुनुहुन्छ सङ्गीता विक र उहाँहरूको केही समयपछि नै हुन लागेको वैवाहिक जीवनको बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँको वस्तुस्थिति बुझ्नका लागि अनि स्थलगत रिपोर्टिङको लागि हामी यति बेला यहाँनिर आइपुगेका छौँ र कुराकानी गर्नका लागि सङ्गीता विक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ व्यस्तता अहिले? खेती किसानी गर्ने समय पनि हो यति बेला यो होइन, बाली लाली लाउने, के गर्दै हुनुहुन्छ?
हजुर। अब धानसान ओसाउँदै,
हजुर
अरू के आलु सालु रोप्ने, खुर्सानी रोप्ने गर्दै राखेका छौँ।
हजुर। कति वर्ष भयो बिहा गर्नुभएको तपाईँले?
मेरो 7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो।
हजुर।
अनि चाहिँ हाम्रो भेना तपाईँको हुनेवाला भएको श्रीमान चाहिँ कता हुनुहुन्छ?
बजार काम गर्नुहुन्छ।
बजारतिर काममा।
हजुर हजुर।
बहिनीको बारेमा कति के थाहा छ तपाईँलाई? अहिले सामाजिक सञ्जालमा एकदम भाइरल हुनुभएको छ, भिडियोहरू हेर्नु भएको छ कि नै?
भेटेर त्यति खासै हेरेको छैन, त्यही मेरी बासी मात्रै हेरेको अरूको मोबाइलबाट, आफू पनि मोबाइल छैन।
हजुर। आफ्नो मोबाइल छैन।
त्यो
अनि श्रीमानले किनिदिनु भएको छैन?
नाइ के
अनि किनिदिनु भन्नु भएन?
भन्दिनँ म भन्नु अब
हजुर।
के भन्नु, भन्नु पर्ला पछिसम्म।
पछिसम्ममा अब बहिनीले एकदम धेरै पैसा कमाउँदैछ, बहिनीलाई एउटा फोन पठाइदिएला छ दिदीलाई भनिस्यो न है, हुन्छ?
हजुर। हस्।
अनि कुरा भएको छ कि नै बहिनीसँग अहिले?
भएछ।
भएको छ।
हजुर।
के भन्छन् त बहिनीले?
सन्चै चाहिँ के गर्नु त्यति यसो सोध्छ, अरू के बिहामा आइज भन्छु।
बिहा कहिले गर्ने रे के भन्नुभएको छ?
यही महिनाको 20 गते।
20 गते बिहा तयार भइसक्यो काठमाडौँमा।
हजुर हजुर। खोइ भएछ कि भएको छैन त्यो चाहिँ थाहा छैन, आउनु होला भनिछ बहिनीले।
हजुर। अनि के छ, जाने तयारीमा हुनुहुन्छ कि नै?
खोइ अब के हुन्छ,
के भन्नुभएको छ श्रीमानले? जानुपर्छ जानुहुन्न के भन्नुहुन्छ त?
त्यस्तो त केही कुरा भएको छैन, त्यही पनि अब पछिसम्म हेरौँ भनेर भन्नुभएको छ श्रीमानले पनि।
तपाईँलाई त जाने इच्छा होला नि त आफ्नो बहिनीको विवाहमा?
हजुर हजुर।
जाने इच्छा छ। अनि यता घरमा चाहिँ कहिलेसम्म बोलाउने के भन्नुभएको छ बाबा मम्मीले?
खोइ उनीहरू त आउनु भन्छन्, अब मम्मीहरू त बोलाउने भन्नुहुन्छ।
हजुर, उहाँहरू नै नआउने।
हजुर।
अनि के थियो सुरुमा, कसरी चाहिँ बखतसँग भेट भएछ, कसरी उहाँहरू बिचमा एकताल छुटाउनु पनि खोज्नु भएको थियो अरे तपाईँहरूले भन्ने समाचारहरू आएको थियो, कतिको सत्य हो?
भेट त अब यहीँ प्रतिभा गइसकेपछि मम्मीले बोलाउनु भयो, मम्मीले बोलाइसकेपछि त्यतिखेर देखेको मैले।
बखतलाई, ज्वाइँ साहबलाई?
हजुर हजुर।
हजुर।
त्यतिखेर देखेको, अब छुटाउने त्यो चाहिँ थाहा छैन मलाई।
अनि के छ अब छोरी ए बहिनी र ज्वाइँको भविष्य होला त, अब के सोच्नु भएको छ?
अब भविष्य त बनिसक्यो, त्यही पनि अझ बनोस् भन्ने चाहना छ।
बनिसकेको छ, अझ बनोस्, अझ राम्रो होस् भन्ने कामना।
हजुर।
के भन्नुहुन्छ बहिनीले पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ? साथमा देश विदेशबाट हजारौँ लाखौँ दर्शक श्रोताले हेरिराख्नु भएको छ, तपाईँलाई के भन्नुहुन्छ?
के भन्ने अब के भन्ने, खुसी लाग्छ।
खुसी लाग्छ होइन, बहिनीले हामीलाई यहाँसम्म चिनाउनु भएको छ, राम्रोसँग गरी खाओस्, यस्तो
हजुर। हजुर
त्यही हो कुरा।
हजुर।
अनि तपाईँले चाहिँ कति वर्षमा बिहा गर्नुभयो भने?
म 14 वर्षमा भएको।
हजुर। 14 वर्षमा।
हजुर।
बहिनीको पनि 14 वर्षमा भयो हो?
नाइ, बहिनीको त 18 वर्ष भइसक्यो।
18 वर्ष भएको थियो।
हजुर।
भनेपछि तपाईँहरूको पनि लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
Love marriage.
Love marriage नै हो।
हजुर।
भनेपछि अहिले तपाईँको साथमा दुईवटा बच्चा बच्ची भइसकेका छन्।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले त 21 वर्षमा लागिसक्यो।
हजुर, 21 वर्ष पुग्नु भएको छ।
हजुर।
अनि के रहेछ अब ज्वाइँको सबैभन्दा राम्रो अनि नराम्रो कुराहरू चाहिँ के देख्नु भएको छ? बानीहरू त थाहा नभए होला होइन, भिडियोमा हेर्दाखेरि एकदम ह्यान्डसम पनि हुनुहुन्छ, हिरो भइसक्नु भएको छ।
ज्वाइँको मलाई बानी सबै मनपर्छ। त्यो चाहिँ अब खास चाहिँ अब सँगै बसेको छैनौँ त्यति,
हजुर।
कस्तो छ बानी व्यवहार थाहा छैन। त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्छ ज्वाइँ।
अनि मन नपर्ने बानी चाहिँ थाहा छैन?
थाहा छैन, अब सँगै बसे पो थाहा हुन्थ्यो, अब सँगै नबसेको हुनाले।
अनि बहिनी के छ, खुसी छु भन्छ कि दुखी छु भन्छ कि के भन्छ?
खुसी छु भन्छ ऊ त। अब घरको मान्छेले छुट्याइदिए भनेर भन्छन् नि, अब त्यो चाहिँ थाहा छैन। अब खुसी नभएको भए किन जान्थ्यो अहिले त, फेरि घरमा आइसकेर माइत आइसकेर फेरि खुसी भएर गई।
हजुर हजुर। तपाईँ पनि खुसी हुनुहुन्छ अलिक चाँडो बिहा गरी बहिनीले भन्ने छैन?
छ त्यो त अब चाँडो बिहा किन गरियो भन्ने जस्तो लागेको थियो। अब त्यही पनि अब भिडियो निस्केपछि खुसी लागेको छ।
हजुर। अलिकति जिन्दगी चलाउन गाह्रो हुन्छ। अब तपाईँले त 14 वर्षमै बिहा गर्नुभएछ, हामीहरू लगभग 20-25 वर्ष पुगिसक्यौँ, अझै पनि थाहा छैन है, हामीलाई डर लाग्छ है बिहे भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ बिचमा सम्बन्धहरू होइन। चाँडो बिहा गर्दाखेरि के भन्नुहुन्छ अरू समग्र अरू हुनुहुन्छ नि बिहा जति पनि गर्नु भएको छैन गर्नेवाला हुनुहुन्छ, उहाँलाई चाँडो बिहा गर्दा राम्रो या नराम्रो के भन्नुहुन्छ?
नराम्रो, अब सानै उमेरमा बिहा गरेर के फाइदा, अब आफू भनेको ठाउँमा जान पाइन्न, अब घरमै व्यस्तता हुन्छ,
हजुर,
बिहा गरेर के फाइदा।
फाइदा छैन।
हजुर।
भनेपछि तपाईँको चाहिँ सपना के थियो सुरुमा? धेरै पढेर यसो बाबा मम्मीलाई हेर्छु, जेठी छोरी घरको होइन, बाबा मम्मीलाई खुसी बनाउँछु, पढ्छु, जागिर खान्छु भन्ने थिएन?
अब त्यस्तो स्थिति माइतमा थिएन। अब पहिला खान पुग्थेन, लाउन पुग्थेन, अनि बिचमा अब ठुलो भइसकेपछि पढाउनु भयो।
हजुर,
अनि म लाज मान्थेँ कि अब थोरै क्लासमा अब 2-3 मा पढ्दाखेरि बहिनीहरू सँगसँगै भाइहरू सँगसँगै अब जान पनि मलाई लाज लाग्थ्यो। अनि त्यही भएर पनि पढ्न सकिनँ म, छोडिदिएको मैले।
पढ्न छोडिदिएको। अनि बहिनीको चाहिँ के थियो बच्चामा, के कुरामा धेरै मन पराउने, चञ्चलै थियो कि नक्कली खालको थियो कि अलिकति हुन्छ नि होइन, अब राम्रो स्वभावहरू कस्तो थियो, नराम्रो स्वभावहरू कस्तो थियो?
चलचली थिएँ अनि राम्रो स्वभाव थियो, अब त्यस्तो केही थिएन।
हजुर। अनि गीत चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको बहिनीले?
गीत त खोइ अब मलाई थाहा भएन, बहिनीले गीत गाउँथे कि गाउँथे नि, गान त अब घरमा गाइरहेको थिएँ, अलिअलि गुनगुनाइरहेको थिएँ। अब
हजुर। तपाईँले चाहिँ गीत गाउने गर्नुभएको छ कि नै?
नाइ, म त कहिले।
आउँदैन? आउँदैन है।
हजुर।
अनि छोरीको के अरे बहिनीको सबभन्दा राम्रो बानी कतिको छुच्ची थिए, भनेको मान्थे कि मान्थिन?
बहिनी त लास्टै छुच्ची थिएँ है, अनि फोहोरहरू राम्रो नमान्ने, अब चकचक गरेको बच्चालाई देखेपछि ऊ गर्थ्यो।
हजुर
अब
हजुर। के भन्थ्यो, के अरे बहिनी र दिदीको कुरा हुन्थ्यो होला, दिदी अब यसो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर भन्थिनँ कहिले?
त्यस्तो त केही भनिनी अब बहिनीले,
हजुर
त्यस्तो त केही कुरा भएको छैन।
हजुर, केही भएको छैन।
हजुर।
अब बहिनीको बिहा पनि भएको छ, एकदमै राम्रो ह्यान्डसम ज्वाइँ पनि पाउनु भएको छ, नाम धेरै कमाउनु भएको छ। अब दाम कमाउनु भयो भने चाहिँ के गर भन्नुहुन्छ बहिनीलाई, कसो गर्दा राम्रो हुन्छ भन्नुहुन्छ, आशीर्वाद दिनु होला। अब दाम कमाइसकेपछि, पैसा कमाइसकेपछि के गर्दा राम्रो होला बहिनीलाई? घर बनाउने अनि भन्नु न।
हजुर। घर बनाओस् अनि राम्रोसित
हजुर हजुर, राम्रोसँग जिन्दगी गुजारा होस् होइन, हामीले जस्तो दुःख नपाओस् बहिनीले, हो त्यो भन्नु न मजाले मिलाएर।
भन्ने आउँदैन कि। हजुर। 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 राम्रोसित घर बनाओस् अनि हाम्रो जस्तै दुःख नपाओस्, त्यही भन्न चाहन्छु म।
हजुर। अनि बहिनी घर बहिनीलाई ज्वाइँलाई चाहिँ यतै राख्ने विचार छ है, काठमाडौँमै बसे राम्रो?
अब गाउँतिर कहाँ राम्रो हुन्छ बस्ने, अब उतैतिर काठमाडौँतिरै राम्रो होला बस्नु।
हजुर, एकदमै धेरै दुःखहरू पनि अघि पनि भनिसक्नु भएको छ, घरमा खानलाई हातमुख जोड्नलाई पुग्दैन थियो भनेर। एकदम दुःखको क्षण चाहिँ कस्तो थियो जति बेला तपाईँहरू साह्रै दुःखमा हुनुहुन्थ्यो त्यो परिवारमा क्या, बाबा मम्मीहरूसँग जति बेला घरमा खानासम्म पाक्दैन थियो त्यति बेलाको क्षण सम्झिदिनुहोस् न एकपल, त्यो याद आउने क्या, कहिले नबिर्सिने, जति बेला स्तब्ध हुनुभएको थियो, आँसु नै आँसु आएको थियो आँखाभरि।
खोइ अब त्यतिखेर त अब बिर्सिहाल्यो, अब त त्यो चाहिँ अब बिर्सेको कुरा अब कहाँ खासै लाग्दैन कि दुःख पाएको थियौँ भनेर।
हजुर हजुर
त्यही पनि दुःख त दुःखै थियो। अब मकै के अरे आलु उसिनेर खाथ्यौँ त्यतिखेर सानोमा।
हजुर हजुर।
अब दुःख अब बुवाले मात्रै कमाउने, यति धेरै भाइ बहिनीहरू थियौँ हामीहरू, अनि बुवा एक्लै कमाउने अनि खान नपुग्ने, त्यही भन्न चाहन्छु।
ए हुन्छ, ल एउटा भिडियो हामी देखाउनेछौँ, लगभग अन्त्यमा पनि छौँ यो बसाइको। बहिनीको भिडियो हेर्न पाएको छैन भन्दै हुनुहुन्थ्यो, तपाईँले अब
हेर्दा हेर्दै तिम्रो
समातेर हेर्नु होला।
अनि रोए, अति कति यादहरूले, अति कति यादहरूले भुल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर भुले अनि रोए।
अब चाँडोभन्दा चाँडो चाहिँ सिन्दुर पोती लाउने भन्ने सोच छ भनौँ।
घर परिवारको साथमा घरमै लगेर भित्राउने या यतै लाउनुहुन्छ अब मन्दिरमा कुनै?
यतै मन्दिरमा अब गएसरीमा लाउने भन्ने कुरा भइरहेछ, त्यहीमै लाउने भन्ने।
हजुर हजुर।
तपाईँ त रुन पो थाल्नुभयो भिडियो हेर्नु भन्दाखेरि त।
चाहिँ सिउँदोमा सिन्दुर रङ्गिएला त्यसो भनेपछि।
यसरी रुनु भएन नि त बहिनी, ठिक छ, राम्रै छ, राम्रै छ, ज्वाइँले केयर गरिरहेको छ, अहिले भाइरल भएको छ,
एक महिना जति भनौँ अब।
हजुर, भनेपछि अबको एक महिनाको अन्तरालमा चाहिँ सम्पूर्ण तपाईँहरूका शुभचिन्तक मिडिया।
भरिन्छ।
चाँडै नै घरमा आएर बाबा मम्मीको आशीर्वाद लिने भन्नुभएको छ। यसरी चिन्ता गर्नु हुँदैन है, तपाईँ जतिको मान्छेले बहिनीलाई अब आशीर्वाद दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, यसरी रुनुहुन्न है दिदी।
एक महिनाभित्र चाहिँ हामी गर्नेछौँ होइन। अब गर्ने बेला चाहिँ मिडियालाई पनि
कति भयो छुट्नु भएको बहिनीसँग?
सोच छ होइन,
मेरो भइहाल्यो 2 महिना जति भयो क्या।
2 महिना भयो।
किनकि अब
हजुर,
अस्ति बिचमा आउनुभएको बेला भेट भएको थिएन?
मिडियाले थाहा पछि अब हाम्रो बिहे भएको छैन, सिन्दुर
बिचमा आएको बेला भेट भएको थियो।
भेट भएको थियो।
पोते भएको छैन भन्ने कुरा होइन।
हजुर
ठिक छ बहिनी, भाइ बहिनी हेर्नु यस्तो ह्यान्डसम देखिनु भएको छ, राम्रो गीत गाउनुहुन्छ, अहिले नाम कमाएर दाम कमाउँदै हुनुहुन्छ, पैसा नै कमाउँदै हुनुहुन्छ,
अब त्यो चाहिँ अब दृश्य के हो भन्ने कुरा होइन, त्यो दृश्य पनि अब देखाउनु।
हजुर हजुर।
चिन्ता गर्नुहुन्न है त। के भन्नुहुन्छ बहिनीलाई?
भन्नु अब के भन्नु।
हजुर ल हेर्नु है, मैले इन्टरभ्यू लिएर आएँ, मैले देखिरहेको छैन, मेरो आवाज मात्रै बोलिरहेको छु मैले, अझै हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले यस्ता जोडीलाई लिएर आएको छौँ आजको बसाइमा। विशेष अतिथिहरू हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा तहल्का पिट्दै गर्नुभएका वास्तवमै उदाहरणीय जोडी बखत बिस्ट र प्रतिभा बिष्टको जोडीलाई लिएर उपस्थित भएको छौँ।
के फरक पाउनु भयो सुरुमा बहिनीमा कस्तो थियो र अहिलेमा के फरक पाउनु भयो?
उहाँहरूलाई फलो गरेपछि पछि मात्र आज हामीले भेटाउन सफल भएका छौँ।
अब कस्तो।
हाम्रो चाहिँ मिडियाको
अहिले अलि ठुली भएको छ, अलि राम्री भएको छ।
हजुर।
खोजीको सूचीमा पनि हुनुहुन्छ उहाँहरू। इन्टरभ्यूको लागि म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
अनि कति बेला चाहिँ दुखी हुन्थ्यो, रिसाउँथ्यो, अलि छुची छुची पनि थियो भन्नुहुन्छ प्रतिभा?
त्यो मुहारमा चमकहरू पनि हराइसकेको छ, सायद इन्टरभ्यू दिँदा दिँदै थाक्नु भएर होला।
खोइ
हजुर,
यादै भएन है।
के भन्ने यादै भएन।
व्यस्तता चाहिँ इन्टरभ्यूमै चलिरहेको छ। अब कहिलेसम्म चल्ने यो इन्टरभ्यू?
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद र यसरी रुनुहुन्न, ठुलो मान्छे, अनि बहिनीलाई आशीर्वाद दिनु होला।
यत्तिकै चाहिँ भाइरल भइसक्नु।
Thank you so much है महत्त्वपूर्ण समयको लागि।
हस्।